नेकपा एमाले ठूलो रस्साकसीपछि अन्तत पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी सदस्यता दिएको छ। भक्तपुरको गुन्डु स्थित अध्यक्ष केपी शर्मा ओलीको निवासमा बसेको सचिवालय बैठकले 2082 साउन 5 देखि 7 गतेसम्म बसेको केन्द्रीय समितिको निर्णय उल्ट्याउँदै भण्डारीलाई सदस्यता दिने निर्णय गरेको हो। यसअघि ओलीले नै प्रक्रिया पूरा नगरेको भन्दै विद्याको सदस्यता रोकेका थिए। सोमबार बसेको सचिवालय बैठकले भण्डारीको सदस्यता दिने निर्णय भएको उपमहासचिव लेखराज भट्टले जानकारी दिए। आज बसेको सचिवालय बैठकपछि सञ्चारकर्मीहरूले भण्डारीलाई एमालेको नेतृत्वमा आउने बाटो खुलेको हो भन्ने प्रश्न सोधेका थिए। त्यसबारे उनले भने, उहाँको सदस्यता खुलेपछि नेतृत्व भन्ने कुरा त भोलिको प्रश्न हो। उहाँ कहाँ बस्ने, कता गर्ने पार्टीले चाहिँ भोलि निर्णय गर्ला। उनले भण्डारीको नेतृत्वमा वामपन्थी एकताको आवाज उठ्नुलाई स्वाभाविक रूपमा लिनुपर्ने बताए। उनले थपे, आवाज आइरहेको छ, त्यो आवश्यकताले दिने कुरा हो। पार्टीले आफ्नो निर्णय के सुनाउँछ, के दिन्छ, एउटा पार्टीको सदस्यको हैसियतले सबैले त्यसलाई मानेर जान्छ। भोलि उहाँको सन्दर्भमा पनि त्यही लागू हुन्छ। यसअघि नवीकरण भइसकेको भण्डारीको सदस्यता वैधानिक नभएको भन्दै ओलीकै दबावमा एमालेको केन्द्रीय कमिटी र सचिवालय बैठकले नै सदस्यता नदिने निर्णय गरेको थियो। तर जेएनजी आन्दोलन, गएको निर्वाचनमा पार्टीले भोग्नु परेको पराजय तथा पछिल्लो समय पार्टी नेतृत्व परिवर्तन गर्नुपर्ने गरी भएको पहलमा अधिकांश नेताहरूले साथ छाडेपछि ओली एमालेमा विद्यालाई पुनः सक्रिय गराउन बाध्य भएका हुन्। अर्को रोचक पक्ष भनेको चाहिँ सचिवालय बैठकबाट भण्डारीको सदस्यता नवीकरणको प्रस्ताव ओली स्वयंले गरेका थिए। आफ्नो उद्घाटन मन्तव्य टुङ्ग्याउनु अघि ओलीले भण्डारीबाट प्राप्त निवेदन बैठक समक्ष पेश गर्दै भने, यस्तो निवेदन आएको छ, उहाँले सदस्यता नवीकरणको माग गर्नु भएको छ, यो गरौं। ओलीको उक्त प्रस्तावप्रति बैठकमा 100% समर्थन देखिएको सचिव भानुभक्त ढकालले बताए। भण्डारीले आफ्नो सदस्यता नवीकरण गर्न 11औं महाधिवेशन अघि नै आग्रह गरेकी थिइन्। बैठकमा मन्तव्य व्यक्त गर्ने क्रममा ओली निकै लचिलो पेश भएका थिए। सडक, सदन सबैतिर मिलेर लड्नु छ, जनताको विश्वास जित्नु छ, त्यसका लागि हामी एकताबद्ध हुनु जरुरी छ, बैठकमा ओलीले भनेका थिए। गएको निर्वाचनपछि पार्टीको राजनीतिक रूपमा यसलाई ओलीको सबैभन्दा ठूलो हारका रूपमा एमाले जनहरूले नै टिप्पणी गरेका छन्। आइतबार मात्रै पार्टी सदस्यता रोक्ने निर्णय गरेपछि पहिलो पटक पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारीलाई एमाले पहिलो पटक प्रमुख अतिथिका रूपमा आफ्नो कार्यक्रममा स्थान दिएको थियो। 33औं मदन आश्रित स्मृति दिवसका अवसरमा एमाले आइतबार आफ्नो पुरानो कार्यालय रहेको मदन नगर बल्खुमा आयोजना गरेको सभामा पूर्व राष्ट्रपति भण्डारीलाई प्रमुख अतिथि बनाइएको थियो। पूर्व राष्ट्रपति भण्डारीका पति समेत रहेका एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रित चितवनको दासढुङ्गामा गाडी दुर्घटनामा परी निधन भएको जेठ 3 गते 33 वर्ष पुगेको थियो। यो कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारीलाई प्रमुख अतिथि बनाएर एमालेका उपाध्यक्षहरू रामबहादुर थापा, विष्णु पौडेल र गोकर्ण विष्ट तथा महासचिव शङ्कर पोखरेल, उपमहासचिव योगेश भट्टराई, सचिवहरू पद्मा अर्याल, भानुभक्त ढकाल, हिक्मत कार्की, राजन भट्टराई र खगराज अधिकारी लगायत सहभागी भए। त्यसअघि स्वास्थ्य लाभको कामना गर्न भण्डारी गुन्डु पुगेकी थिइन्। भण्डारी पहिलो पटक 2072 कार्तिक 11मा राष्ट्रपति बनेकी थिइन्। उनी दोस्रो कार्यकालका लागि 2074 फागुन 29 गते राष्ट्रपति भएकी थिइन्। उनले 2079 फागुन 28 गते राष्ट्रपतिको कार्यकाल सकिएपछि भण्डारीले सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी थिइन्। त्यही बेला उनले एमालेको सदस्यता नवीकरण गराएकी थिइन्। तर अध्यक्ष केपी शर्मा ओलीले 2082 साउन 6 गते भण्डारीको पार्टी सदस्यता रोक्ने निर्णय गराए। त्यसपछि 2082 मङ्सिर 27 देखि पुस 3 सम्मको 11औं महाधिवेशनमा उनले भाग लिन पाइनन्। भदौको जेएनजी आन्दोलन र फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा ओली नेतृत्वको एमालेको लज्जास्पद हार भएको थियो। अहिले ओलीले नेतृत्व छाड्नुपर्ने दबाव छ। उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल नै ओलीको विपक्षमा हुँदा भण्डारीको सदस्यता नवीकरण भएको हो। यद्यपि पूर्व राष्ट्रपतिको सक्रिय राजनीतिलाई लिएर ठूलो पंक्ति भने असन्तुष्ट देखिँदै आएको छ। यस्तै नेकपा एमालेको सचिवालय बैठकमा छलफलका लागि 11वटा एजेन्डा पेश भएको छ। उपमहासचिव लेखराज भट्टका अनुसार अर्को बैठक जेठ 8 गते अध्यक्ष ओली निवास गुन्डुमै बस्नेछ। आजको बैठकमा एकदम मैत्रीपूर्ण, सौहार्दपूर्ण वातावरणमा छलफल भएको बताए।
बैठकमा पदाधिकारीहरूको वरीयता क्रम निर्धारण, सरकारको कामको समीक्षा, सदस्यता नवीकरण र विस्तार, पदाधिकारी तथा सदस्यहरूको कार्य विभाजन, संविधान संशोधन सुझाव कार्यदल गठन, निर्वाचनको समीक्षा प्रतिवेदन तयारी कार्यदल, पार्टी कार्यालय भवन निर्माण, केन्द्रीय कार्यालय निर्माण, नीति अध्ययन तथा अनुसन्धान प्रतिष्ठानको निर्देशक कमिटी गठन लगायतको विषय रहेको बताए। बैठकमा मैत्रीपूर्ण सौहार्दपूर्ण वातावरणमा छलफल भएको उनले बताएका छन्। बैठकलाई अध्यक्ष केपी ओलीले सम्बोधन समेत गरेका थिए।